नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज स्याटरडे मार्च 14 है त। र धेरै कमेन्टहरू आयो साथीहरू, जहिले अब कमेन्ट गरेको त माया गरेर कमेन्ट गर्नुहुन्छ, राम्रो हो है। कस्तो छ भने नि, अब यता 26वटा देखिन्छ टिकटकमा, यता 44वटा देखिन्छ। सो एकदम धेरै कमेन्ट आयो है। साथीहरूलाई चाहिँ रिक्वेस्ट के गर्छु भने प्रत्येक दिन नगरिदिनु कमेन्टहरू होला है त, अरूलाई पनि चान्स दिनु होला, किनभने भ्याइँदैन क्या फेरि गर्नलाई। र भोलिको लागि बेस्ट के हुन्छ सिनारियो त्यो भनौँ है त, बेस्ट र गुड, गुड बेस्ट होइन, हेर्नु है त। र केही गरी भोलि चाहिँ, भोलि है, र योभन्दा माथि क्लोज भयो भने चाहिँ यो छ नि, यो 2852 भन्दा माथि गरेको क्लोज हुन्छ भने भोलि है। र भोल्युम यो 14 अरब आएको थियो है, अस्ति कति आएको थियो, 14 अरब, 14.5 अरब आएको थियो होइन। यो 14.5 अरब भन्दा पनि धेरै भोल्युम आउँछ भने नि असाध्यै राम्रो है त, राम्रो भन्नु, असाध्यै नभन्नु, राम्रो भन्छ। अब असाध्यै राम्रो चाहिँ के हो भने यो पहिलेको रेसिस्टेन्स, अब हेर्नु यो पहिलेको टप छ नि, यो रेसिस्टेन्समा काम गर्छ अहिले है, यहाँ रेसिस्टेन्स छ अब है। यो के गरी भोलि अब यति त बढ्न सक्छ सिधै, यहाँदेखि यहाँसम्म बढ्न थाहा छैन के हुन्छ, त्यही पनि मैले भन्नुपर्ने हुन्छ। यहाँ रेसिस्टेन्स हुन्छ है, यो रेसिस्टेन्सभन्दा माथि गएर क्लोज हुन्छ भने र भोल्युम पनि राम्रो आउँछ भने त्यो चाहिँ असाध्यै राम्रो हुन्छ है त। 2900 भन्दा माथि, 2912 भन्दा माथि गएर क्लोज भयो भने त तपाईँले भोलि हेर्नुपर्ने जोन चाहिँ यही हो, 2852, 2852 भन्दा माथि गएर क्लोज हुन्छ भने राम्रो, तर योभन्दा माथि गएर क्लोज भइदियो भने त असाध्यै राम्रो भइहाल्यो है त। सो यो कन्डिसन हेर्नु होला। र मार्केट अब भोलि स्वर्णिम वाग्ले पनि अब अर्थमन्त्री नै बन्ने लगभग लगभग पक्का पक्की नै छ, सब कुरा पोजिटिभै देखिन्छ, त्यस्तो नेगेटिभ कुरा देखिँदैन है। र अब कमेन्टहरू धेरै आएको छ होइन, तर मलाई एक दुईवटा कमेन्ट चाहिँ म यहाँबाट लिन्छु ल। मलाई यहाँ एकजनाले रोक्नु ल, जस्तै यहाँ यो अड लटको हेर्नु त, अड लट कसरी सेयर गर्ने, सेल गर्ने, बाई गर्ने भनेर सोध्दै हुनुहुन्छ है त। यसको म रिप्लाई गरिहाल्नु। अड लटलाई चाहिँ पहिले पहिले एकदम गाह्रो हुन्थ्यो है। हेर्नु तपाईँ आफ्नो टिएमएस चलेको बेला आउनु, जब तपाईँ मार्केट चल्छ नि टिएमएस खोल्नु होला, अनि त्यसपछि यहाँ अड लट देख्नुहुन्छ, यो अड लट देख्नुभयो यहाँ हेर्नु त, यो अड लटमा क्लिक गर्नु, कन्टिन्युसमा हुँदैन है। अड लटमा आएर क्लिक गर्नुभयो भने तपाईँले कुन सेयर हो तपाईँ, जस्तै तपाईँसँग माउन्टेन एनर्जी छ है, एक किता छ, क्वान्टिटी राख्नुहुन्छ अनि प्राइस राख्नुहुन्छ यहाँ होइन, अनि सेल राख्नुहुन्छ। तर कुन प्राइसमा सेल गर्ने त, कुन प्राइसमा बाई गर्ने, कुन प्राइसमा सेल गर्ने त्यो थाहा छैन, थाहा हुँदैन नि तपाईँलाई। हो, पहिले पहिले चाहिँ एकदम गाह्रो हुन्थ्यो। पहिले पहिले फेसबुकमा साथीहरूले लेख्नुहुन्थ्यो क्या, फेसबुक ग्रुपमा लेख्नुहुन्थ्यो, ल मैले यति अर्डर लट राखेको छु, किनिदिनु, किन्ने कोही छ भनेर सोध्नुहुन्थ्यो। तर अहिले चाहिँ के छ सिस्टम भने, जस्तै मलाई कुनै स्क्रिप्ट किन्नु छ, जस्तै माउन्टेन एनर्जी हो, यहाँ जान्छु मार्केट चलेको बेला, त्यसपछि मार्केट डेप्थ भन्ने हुन्छ, यहाँ आउँछ हेर्नु, अहिले छैन होइन, यहाँ त छ, यहाँ आउँछ एउटा बटन मार्केट डेप्थ भन्ने, मार्केट चलेको बेला मार्केट डेप्थमा क्लिक गर्नु, त्यसपछि त्यहाँ अड लट भन्ने आउँछ। मार्केट डेप्थ हेर्नु, दुईवटा आउँछ त्यहाँ मार्केट डेप्थ, एउटा कन्टिन्युसको लागि हुन्छ, एउटा अड लटको लागि हुन्छ। त्यो अड लटमा क्लिक गर्नुभयो भने त्यहाँ कतिजना बायर छ, कुन प्राइसमा बाई गर्न बसेका छन्, कतिजना सेलर छन्, कुन प्राइसमा सेल गर्न बसेका छन्, तपाईँले थाहा पाउनुहुन्छ प्राइस। अनि त्यो प्राइस थाहा भएपछि यहाँ आएर तपाईँ त्यही प्राइस लेख्नुहुन्छ कि तपाईँ बाई गर्ने भए बाईमा क्लिक गर्नुहुन्छ, सेल गर्ने भए सेलमा क्लिक गर्नुहुन्छ। एकदम सजिलो छ है त, याद गर्नु होला। यहाँ अड लटमा आउनुपर्छ, यो अड लट लेख्नुपर्छ यहाँ, ओके। र कुन प्राइसमा बेच्ने अथवा किन्ने भनेर हेर्नको लागि मार्केट चलेको बेला यहाँ आउनुभयो भने यहाँ मार्केट डेप्थ हुन्छ, मार्केट डेप्थमा क्लिक गर्नुभयो भने त्यहाँ दुईवटा हुन्छ, एउटा अड लटको लागि छुट्टै हुन्छ, त्यो अड लटको लागि क्लिक गर्नु होला, हेर्नु होला, अनि त्यहाँ टोटल बायर टोटल सेलर देख्नुहुन्छ, अनि तपाईँ के गर्ने, बाई गर्ने कि सेल गर्ने, त्यही अनुसार हाल्नु होला है त। र अर्को मलाई यहाँ सुन्नु चाहिँ हेर्नु, यहाँ अर्को एउटा क्वेसन छ, यहाँ हेर्नु, ट्रेडिङमा तपाईँ प्रोफिटमा हुनुहुन्छ कि तपाईँ लसमा हुनुहुन्छ भनेर है त। ल हेर्नुहोस्, म 2022 अगस्तमा नेपाल आएको र 2023 फेब्रुअरीमा पहिलो आइपिओ भरेको अथवा सेकेन्डरी मार्केटतिर पनि छिरेँ मैले त्यही बेला है त, 2023 फेब्रुअरी है। र मैले सुरुको 2 वर्ष नराम्रो लस भयो, लस पनि भयो है। र मैले प्रफिट गर्न थालेको यो 2025 देखि मात्र प्रफिट गर्न थालेको है। र अब मेरो इन्कम भनेको चाहिँ मेरो राउन्ड फिगरमा भन्छु, मैले महिनाको 1 लाख रुपियाँ इन्भेस्ट, मेरो स्यालेरी त भन्दिनँ म, तर महिनाको 1 लाख रुपियाँ बचाउँछु म है। महिनाको 1 लाख रुपियाँ घर खर्च गरेर बच्छ, त्यो म इन्भेस्ट गर्छु। 3 वर्षमा 36 लाख हुने रहेछ है। र मैले आज मेरो पोर्टफोलियोमा त चेक गरेँ, 40-42 रहेछ, 40,42,000 रहेछ है मेरो पोर्टफोलियोमा है। मेरो मात्र गनेको, मेरो आइपिओ धेरै छ, फेरि आइपिओ लगभग 2-3 लाखै भयो होला है, त्योभन्दा पनि बेसी नै छ होला, मैले गनेको थिएँ त है।
अब जस्तै यो आरएसएल छ नि, रिलायन्स स्पिनिङ मिल, भर्खर त्यसको प्राइस आएको छ, त्यो त अझै उड्नै बाँकी छ, 60-70 हजार त त्यहीँबाट पनि आउँछ बेला है। सो लगभग लगभग मैले 8.5 लाख रुपियाँ कमाएको रहेछु देखिन्छ है। तर मैले सुरुमा धेरै लस गरेको थिएँ र त्यसलाई ओभरकम गरेर मैले कमाएको छु। सो मैले कमाएको रहेछु, राम्रै कमाएको रहेछु है। र एकजना सोध्दै हुनुहुन्थ्यो, तपाईँलाई आइपिओ धेरै पर्छ भनेर सोध्दै हुनुहुन्थ्यो, कसैले सोध्दै थियो मलाई यहाँ है त। सो आइपिओ धेरै पर्छ किनभने म धेरै एकाउन्टबाट भर्छु, बुझ्नुभयो। र मलाई अस्तिको यो पाल्पाको चाहिँ दुईवटा परेको छ, तिनवटा परेन छ, तिनवटा पर्छ जस्तो लागेको थियो, दुईवटा मात्र परेको छ आइपिओ है त। यहाँ उहाँले सोध्नुभएको छ है, मलाई दुईवटा आइपिओ परेको छ पाल्पाको चाहिँ। ओके, ल यो भयो तपाईँको प्रश्नको जवाब। ओके, सो अब यो तपाईँले यो साथीले चाहिँ खै कन्फ्युज भएको कुरा सोध्नु भएन, सोध्नु होला, म तपाईँको रिप्लाई गरिदिन्छु है। सिएचसिएलको भनिदिनु भन्नुभएको छ है त। सिएचसिएल गएको छ, अहिले मुभमेन्ट आएको छ। सिएचसिएल फेरि फन्डामेन्टली स्ट्रङ कम्पनी हो है, यसले 8% डिभिडेन्ड दिएको छ। सो यस, अब एभरेज भोल्युम लाएर हेर्नुभयो भने, एभरेज भोल्युम लाएर हेर्नु त, सो भोल्युम आउनु थालेको छ, एभरेज भोल्युम आउनु थालेको छ, धेरै पछि एभरेज भोल्युम आउनु थालेको छ। र यसको टाइम यसले हेर्नलाई विकमा गएर हेरौँ है। सो यस हेर्नु त, योभन्दा माथि बसिरहेको छ, योभन्दा माथि सेलिङ छ, सेलिङभन्दा माथि बसिरहेछ है। अब हद्द भए के हुनसक्छ भने यो अब अप्पर विक पनि बनेको देख्नुभयो नि, यहाँ सेलिङ देखिन्छ, सेलिङ छ। किन सेलिङ छ भने यो जोनमा सेलिङ छ, यो जोनमा सेलिङ छ है। सो तपाईँले यो जोनमा सेलिङ देख्नुहुन्छ, अझै तल आउँछ अलिकति, ल यो जोनमा सेलिङ छ, यानि 530मा सेलिङ छ है। कहाँसम्म गएको थियो? 524 अथवा 525सम्म गएको रहेछ, त्यसरी फर्केको छ है। सो यो जोनमा सेलिङ छ, अब करेक्सन भएर हद्द यहीँसम्म आउनु सक्छ, योभन्दा तल जाँदैन जस्तो लाग्छ, हेर्नु त। सो करेक्सन भएर यहाँ आउनु सक्छ है, त्यसपछि माथि जाने हो। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 480देखि 530को जोन हो। वरुण भन्नु, वरुण मसँग छ, यो मैले बेच्न पनि भ्याइनँ। वरुण छ 343मा किनेको जस्तो छ, मैले 343मा किनेको है। सो वरुण यस हेर्नु, यो सेलिङ, यो रिसेन्ट जोन छ नि, यहाँ सेलिङ छ, हेर्नु त, यो छ नि, यो जोनमा सेलिङ छ। सो अब के हुनुपर्छ भने यो सेलिङ जोनलाई खानुपर्छ, सेलिङ जोनलाई खानुपर्छ माथि गएर, तर खाएन, यो हप्ता खायो त हेर्नु त, माथि बस्न सक्यो, सकेन नि। सो अब आउने हप्ता के हुनु पर्यो, भोल्युम त राम्रै आएको रहेछ, भोल्युम ठिक छ होइन, भोल्युम आएको छ एभरेज भोल्युम। अब हुनुपर्ने के हो भने माथि गएर छ भने चाहिँ हुन्छ है त। र अर्को कुरा यो अप ट्रेन्डमा छ फेरि, बुझ्नुभयो, हेर्नु त, यो लो भयो, higher high, higher low, higher high, higher low, higher high, higher low, अब हायर हाई बनाउँदै गएको छ। सो यो अप ट्रेन्डमा छ, फेरि अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छैन, यो अप ट्रेन्डमा छ है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ 37, रोक्नु ल, कुन जोन हो यहाँ भइहाल्यो, फेरि धेरै अक्षर भयो कि म यहाँ हेर्नु देखिनँ, रोक्नु, यसलाई हटाइदिन्छु सबैलाई। कुन जोन हो हेर्नु पऱ्यो नि त, कुन जोन, यो जोन, यो भनेको 380को जोनलाई हेर्नुपर्ने हुन्छ है। 380को जोनभन्दा हेर्नु जोन कुनै दिन 300, अल्ट एच देखिहाल्नु ल, अल्ट एच देखाउनु होराइजेन्टल लाइन आउँछ है। 380भन्दा माथि क्लोज भयो भने असाध्यै राम्रो ल। राधीको सेलिङ टार्गेट भनिदिनु न, राधी, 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 आरएडिएचआई राधी हेर्नु है त। सो राधीको सेलिङ टार्गेट तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि सेलिङ कहाँ आएको छ हेर्नु त। सो यो जोन देख्नुभयो नि, यो जोनमा सेलिङ छ हेर्नु त, यो जोनमा सेलिङ छ। सो यो जोनभन्दा माथि बस्यो भने असाध्यै राम्रो, यो जोनभन्दा माथि सेलिङ छ हो, र यो जोनभन्दा माथि नै बसिरहेको छ क्यान्डल, लगभग त्यही जोनमै छ होला है। सो यो जोनलाई तपाईँले विचार गर्नु होला 874को जोनलाई है, यानि 870देखि 880को जोनलाई विचार गर्नु होला। त्योभन्दा माथि बस्नुपर्छ राधी, त्योभन्दा माथि बस्यो भने गुड है। तर जुन यो क्यान्डल बनेको छ यो नेगेटिभ क्यान्डल हो है, सेलिङ जोनमा यस्तो क्यान्डल बन्नु भनेको चाहिँ नेगेटिभ हो, ओके, तल आउने सङ्केत चाहिँ हुन्छ, ओके। त जे होस् यो जोनमा राम्रो सप्लाई देखिन्छ, ल हेर्नु त सप्लाई छ यो जोनमा है। अब हुनुपर्छ के भने के गरी माथि जाने हो भने यो क्लोज यसरी नै हुन्छ, यसरी क्लोज हुनुपर्छ, यसरी गरेर क्लोज हुनुपर्छ र भोल्युम एभरेज भोल्युमभन्दा माथि नै आउनुपर्छ, एभरेज भोल्युमभन्दा माथि नै आउनुपर्छ, ओके। सो अर्को हेरौँ दाइ, तपाईँले एकचोटि कुन कुन किन्नुहुन्छ भन्दै मैले आज भनेको हो तपाईँहरूलाई, द्याट तेरिको यो मार्केट रन हुनुभन्दा अगाडि उहिले तिन कहिले जेन्जी कहिले सोमबार होइन, सोमबारतिर भनेको क्या, आज सोमबार मैले खुल्नुभन्दा अगाडि भनेको 200देखि 300को हाइड्रो उठाउनु अथवा कुनै पनि स्टक उठाउनु है। ठुल्ठुला कम्पनीहरू छ नि यो म्युचुअल फन्डहरूले यिनीहरूलाई टार्गेट गर्छ। यो जस्तै लाइफहरूले, लाइफका जुन पैसा छ नि धेरै बसेको, तिनीहरूलाई यस्तै स्टक किन्छन्, 200देखि 300को स्टक किन्छन्। किन? यसमा लिक्विडिटी प्रब्लम हुँदैन, यसलाई बेच्नलाई पनि सजिलो, बेच्नलाई पनि धेरै क्वान्टिटी एकैचोटि बेच्न सकिन्छ, किन्न पनि धेरै क्वान्टिटी एकैचोटि किन्न सकिन्छ। त्यसैले यस्तोमा चाहिँ यिनीहरू छिरेको हुन्छन्, हाई लो क्यापमा छिर्दैनन् है, म्युचुअल फन्डहरू छिर्दैन। यो इन्डिभिजुअल अपरेटर छ नि, जस्तै दिपेन्द्र अग्रवाल, उनीहरू चाहिँ छिर्छन् लो क्यापमा, तर म्युचुअल फन्ड भनेको त ठुलो लगानी हुन्छ म्युचुअल फन्डको त, तिनीहरू चाहिँ छिर्दैनन्। इन्डिभिजुअल मान्छे चाहिँ अपरेटर चाहिँ छिर्छ फेरि त्यस्तोमा जेनजी स्टकमा है त। एचआइडिसिएल र निफ्रा, अब एचआइडिसिएल हेरौँ है त, एचआइडिसिएल हेरौँ, एचआइडिसिएल ल हेरौँ है त। यो इन्भेस्टमेन्टमा पर्छ र राम्रो क्यान्डल बनेको छ, भोल्युम पनि राम्रो आएको छ, हेर्नु त राम्रो बनेको छ। र यो एकदम माथि, योभन्दा माथि सेलिङ छ, सेलिङभन्दा माथि बसेको छ। र यसमा चाहिँ हेर्दा यो जोन छ नि, यो जोनमा चाहिँ सेलिङ छ र राम्रो सेलिङ छ फेरि है, यो जोनमा सेलिङ छ है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 273देखि त उडिहाल्यो, 273मा चाहिँ पहिला सेलिङ सपोर्ट सेलिङ थियो भने त यहाँ, तर त्यो जोनलाई टच टेकेर माथि गएको छ। त्यही पनि तपाईँले हेर्नुपर्ने जोन भनेको 316, 316, 317तिर है। अब यसमा सेलिङ राम्रो छ फेरि, यो जोनमा सेलिङ तपाईँले देख्नुहुन्छ। अब यो जोनमा सेलिङ चान्स आउँछ, किनभने योभन्दा अगाडि सेलिङ आएको देखिँदो रहेछ यहाँ हेर्नु त। सो तपाईँले त्यो जोन विचार गर्नु होला। निफ्रा सेलिङ जोन, निफ्रा मसँग छ भन्नुभयो, निफ्रा सेलिङ जोन सायद 320 जस्तो लाग्छ मलाई। हेर्नु एउटा सेलिङ जोन यही हो, सेलिङ जोन T1 हो। सो गएको थियो मार्केट, हेर्नु त गएको थियो निफ्रा, निफ्रा माथि गएको थियो है, तर सस्टेन हुँदैन, तलै आयो। यो T1 हुन्छ तपाईँको, तर T2 तपाईँको हेर्नुहुन्छ भने T2 320, 320, 322 देखिन्छ है, यो T2 हो। र T3 हेर्नुहुन्छ भने 348तिर देखिन्छ। ओके, सोनाको बाई पोइन्ट सेल टार्गेट हुँदैन, सोनाको बाई पोइन्ट, सोना राम्रो भएको देखिन्छ है, मैले हिजो अस्ति हेरेको थिएँ। सोनाको T1 T2 हेर्नु पर्यो ल। ए ल ओके, सो योभन्दा माथि बस्नु पर्यो क्यान्डल, बुझ्नुभयो, योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्छ भने चाहिँ राम्रो है। तर क्यान्डल चाहिँ नेगेटिभ बनेको छ है, हेर्नु त क्यान्डल नेगेटिभ छ। सो हदमै करेक्सन भएर यही जोनमा आएर फेरि उड्नेवाला उठ्छ होला है, यो ग्याप अप फिल गर्नलाई आउँछ होला, त्यसपछि फेरि माथि जान्छ होला है, त्यो होप गरेर चाहिँ। सो भोल्युम आएको छ है, धेरै बेरपछि भोल्युम आएको छ। सो यो भयो तपाईँको सपोर्ट है त। सो यसको T1 तपाईँले हेर्नुभयो भने हेर्नु धेरैचोटि यहाँ पनि बसेको छ एकचोटि हो। सो तपाईँको T1 भनेको चाहिँ यो जोन हुन्छ एउटा, ओके, यो भनेको 475, किन यो जोनमा किन बसेको छ हो। अनि अर्को T2 भनेको चाहिँ लगभग लगभग तपाईँको यो जोनदेखि यो जोनसम्म हुन्छ T2 है, लगभग 500 हो T2 तपाईँको। Okay, T1 T2 T3 योभन्दा माथि छ है, T4 तपाईँको योभन्दा माथि छ है। T3 भनेको कति हुन्छ 524, अनि T4 भनेको 577। सो यसको सेलिङ जोन पनि छ लगभग है त। तर यो जोनमा खेल्ने तपाईँले विचार मेन जोन भनेको यही हो है, 475देखि 440को जोनलाई चाहिँ मेन जोन छ अब है। यो हदमै करेक्सन भएर यहाँ टच भएर माथि जान्छ, तर योभन्दा तल आउनु भएन, फेरि तल आयो भने फेरि यसलाई चाहिँ नेगेटिभ मानिन्छ फेरि है। यो माथि नै बस्नुपर्छ, जस्तै यसले माथि बसेको छ नि, माथि नै बसेको छ, तर क्यान्डल चाहिँ नेगेटिभ बनेको छ होइन है। त्यसरी तल जाने चान्स, तल यहाँ करेक्सन भएर माथि जाने चान्स हुन्छ फेरि। बिएचएल कतिसम्म जाला? बिएचएल हेरेर कुनै जमानामा 180, 2, 170, 180 भनेको थिएँ, त्यही बेला भने चाहिँ केबिएलहरू उठाउनु, बिएचएल जस्तो स्टक उठाउने अनि चुप लगाएर बस्ने भनेको थिएँ है। सो हेर्नु यसले मेन सेलिङ जोन खाइदियो है, यो मेन जे सेलिङ एकदम सेलिङ जोन हो यो है। यो राम्रो अझै माथि जान्छ, अलिकति माथि जान्छ रुममा, 220देखि 230 भनेको एकदम सेलिङ जोन हो है। ल हेर्नु यो सेलिङ जोनभन्दा माथि बस्यो, राम्रो, असाध्यै राम्रो है। अब के हुन्छ भन्न सक्छ भने यसको अर्को सेलिङ जोन भनेको तपाईँ हेर्नु भने लगभग लगभग अब यो 300तिर पुग्ने चान्स त छ, 300तिर पुग्छ, तर 300तिर पुग्नुभन्दा अगाडि यो जोनमा पनि एकछिन रियाक्ट गर्छ हो, 280तिर पनि रियाक्ट गर्छ, 280तिर है। सो अब हुन्छ के भने अब माथि गएर फेरि करेक्सन भएर फेरि जान्छ होला है। सो अब चाहिँ तपाईँ नबेचे के भन्ने भने मैले बेच्नु नबेच्नु त भएन, प्रफिट छ भने त बेच्नु पऱ्यो होइन। तर मानिसहरूले यो हेर्नुभयो भने यो होल्डिङमा धेरै छ क्या यस्तो। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने मैले आज रिन्यू पनि गरेँ यो है, मैले आज हेरिरहेको थिएँ यो नासाले के के एक महिना, जस्तै यो नासाले एक महिनामा के के कुन कुन किनेछ भनेर हेरिरहेको थिएँ मैले। सो ब्रोकर होल्डिङमा जान्छु ल, ब्रोकर होल्डिङमा गएर मैले कुन हेर्नुपर्ने छ अरे, मैले बिर्सेँ। बिएचएलको हेर्नु भने यो राम्रो होल्डिङमा छ क्या यो, बुझ्नुभयो बिएचएलको। सो एक वर्षको लागि थियो ल, अहिले बिएचएल खुल्छ अब है त। जिएचएलको सेलिङ टार्गेट 260को बाई, ओके जिएचएलको हेर्नु, जिएचएलको 260को बाई छ अरे है।
सो यो हेऱ्यो भने यो जोनभन्दा माथि बसिरहेको छ, राम्रो छ। यो जोनभन्दा माथि बस्नु पऱ्यो होइन, पहिले त यो जोनभन्दा माथि बस्नु पऱ्यो हो, किनभने यो सप्लाई यो जोन चाहिँ पहिलेको सप्लाई जोन हो है। अब के भयो हेर्नु यहाँ, यो माथि गयो, फेरि करेक्सनमा ई टच आयो हो, सपोर्ट लिन आयो अनि माथि गइरहेछ र राम्रो सपोर्ट लिएर माथि गइरहेछ। यो पहिलेको यो सप्लाई जोनमा सपोर्ट लिएर माथि गएको छ है। पहिले यहाँ चाहिँ रेसिस्टेन्सको काम गर्थ्यो हो, अब अहिले के गर्यो, सपोर्टको काम गरिरहेछ है। सो तपाईँको अब यसले यो फर्स्ट T1 त खाइदिएको छ। अब T2 तपाईँले हेर्नुभयो भने यहाँ जान्छ, यतातिर समवेयर यो जान्छ, 310तिर जान्छ T2 है त। र तपाईँले बिएचएलको भन्दैछु ल, बिएचएल हेर्नु त प्रायः सबैसँग देखिन्छ ल। लास्ट हेर्नु टप 10को 35को हेर्नुभयो भने लगभग 4,49,000 छ हो। यसको कति छ, 11 लाख छ, यसको 9 लाख जति छ, यसको पनि 9 लाख जति छ, 8,50,000 जति छ, यसको 7,87,000 सो छ है। त्यही पनि अब एउटा कुरा तपाईँ विचार गर्नु कि फेरि अब हामीले चाहिँ एउटा यस्तो के तपाईँले के गर्नु, बढेको बेला किन्नु हुँदैन नि, फेरि याद गर्नु होला। मैले पहिला भन्थेँ नि, बढेको बेला किन्ने नि, घटेको बेला किन्ने। अब बढिरहेछ नि है, अब कुनै कुनै त बढेको बढै गर्छ है, त कुनै कुनै चाहिँ करेक्सन हुन्छ नि, करेक्सन भएर आउँछ नि, त्यस्तो किन्ने हो। अब चाहिँ 200देखि 300को स्टक करेक्सनलाई वेट गर्नु होला, किनभने धेरै बढिसक्यो होइन। अब फेरि तपाईँ केही गरी तपाईँ किन्नुहुन्छ यो जोनमा, बढेको बेला किन्नुहुन्छ, के अरे बढेको बेला किनिदिनुहुन्छ यहाँ, फेरि घट्दैन होइन। त्यसले घटेको बेला किन्नुभयो भने चाहिँ बढेको बेला बेच्नलाई सजिलो हुन्छ है। त्यसैले म तपाईँलाई भन्छु, बढेको बेला बेच्ने, घटेको बेला चाहिँ किन्ने है। अब बढेको बेला बढ्दै गरेको बेला छ भने नकिन्ने है। ओके, वेट करेक्सनलाई वेट गर्नुहोस् भन्न खोजेको मैले। इन्ट्री र exit zone of BHCL, entry र exit zone of BHCL. Okay, BHCL हेर्नु, बिएचसिएलको हेरौँ है त, बिएचसिएलको के छ हेर्नु। सो तपाईँले अब इन्ट्री जोन तपाईँको आज हेर्नु राम्रो भयो, 590मा आएको रहेछ, राम्रै भयो। मसँग छ त्यही पनि मलाई राम्रै लाग्छ, घटेकै राम्रो है, मलाई घटेकै राम्रो लाग्छ, घट्यो भने उठाउँला भनेर है त। सो हेर्नु तपाईँले इन्ट्री जोन तपाईँको लागि चाहिँ कहाँ आउँछ भने यो लगभग 560देखि 570को जोन बुझ्नुभयो, यो जोन तपाईँको इन्ट्री जोन हो। र तपाईँको एक्जिट जोन भनेको अहिलेलाई त तपाईँको यही जोन हुन्छ, योभन्दा माथि एक्जिट जोन देखिन्छ, यो भनेको 618 भन्दा माथि सेलिङ छ यसको है। सो तपाईँको यही जोन देखिन्छ, 618 भन्दा माथि सेलिङ छ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि आएको छ सेलिङ र पाँचौँचोटि पनि आउन सक्छ है। तर केही गरी क्लोज यसरी नै भइदियो, क्लोज क्यान्डल यसरी क्लोज भइदियो, बाङ्गो भयो क्यान्डल चाहिँ, तर बुझ्नु होला यसरी भयो। र भोल्युम पनि यस्तो आउँछ, एभरेज भोल्युमभन्दा माथि आउँछ भने त्यसपछि यसले पनि उडान लिन्छ। अहिले जेनजी स्टक सुतेको छ, देख्नुभयो नि, प्रायः सबै जेनजी स्टक सुतेको छ। डिएचएल बाहेक, डिएचएलमा अपरेटर छ है, किनभने लास्ट मिनट, लास्ट 2-3 मिनटमा सर्किटको लेभलमा कारोबार भएको छ। त्यहाँ चाहिँ डिएचएलमा चाहिँ अपरेटर छ है, त थाहा हुन्छ प्रष्टै है त। तर अरू सबै जेनजी स्टक के भएको छ, सुतेको छ। अहिले कुन उठिरहेछन्, मिड क्याप र high cap, sorry mid cap र हाई क्याप हाइड्रो पावर यस उठिरहेछ र डेभलपमेन्ट ब्याङ्क पनि गएको देखिन्छ र ब्याङ्किङ पनि उठेको छ है। ब्याङ्किङ नउडिकन बुल पनि आउँदैन फेरि। सो ब्याङ्कलाई पनि हेर्नु होला, केबिएल स्पेसली केबिएल जुन 200 भन्दा तल थियो अहिले त माथि गइसक्यो है। सो 200 भन्दा तल भन्दाखेरि मैले भनेको थिएँ तपाईँलाई केबिएलको बारेमा है। अहिले कहाँ आइसक्यो हेर्नु त, 223 आइसक्यो। यो जब 170 180मा बसिरहेको थियो त्यो बेला पनि भनेको थिएँ किन्ने भन्ने स्टक भनेको बिएचएल केबिएल भनेको थिएँ मैले है। र अहिले कहाँ पुगिसक्यो हेर्नु त, हेर्दा हेर्दै अब हेर्दा हेर्दै एक महिना डेढ महिना फेरि 300 घट्छ हेर्नु त। 170 180मा थियो, 300 पर पुग्यो भनेपछि कति हो, 120 रुपियाँ फाइदा भयो। त्यो भनेको कति हो, 70-80% भइसक्यो एक महिनामा। 70-80% भनेको यहाँ हो त नि है। सो आँखा लगाउने भनेको यस्तै स्टक हो। टिटिएलको भनिदिनु न, टिटिएलको हेर्नु त, टिटिएलको सो टिटिएलको तपाईँले यो जोनमा सेलिङ देख्नुहुन्छ है। यो रिसेन्ट टप, रिसेन्ट योभन्दा माथि क्लोजिङ दिएको छैन, सो सेलिङ छ। यो हप्ता पनि गएको थियो, माथि गयो तर सस्टेन भएन। सो अब हप्ता के हुनु पर्यो, माथि जानु छ भने यो माथि नै सस्टेन हुनुपर्छ, यसरी यसरी सस्टेन हुनु पर्यो। र सस्टेन हुँदाखेरि जो सेलिङ जोनमा बस्दाखेरि डटेर बस्नुपर्छ क्या, भोल्युम पनि यस्तो नै आउनुपर्छ, एभरेज भोल्युम यस्तो आएर भोल्युम आएर भएन, यो देख्नुभयो, यस्तो भोल्युम आउनुपर्छ अनि मान्छे जाने चान्स हुन्छ। सो अहिलेको लागि तपाईँले यो दुईवटा रेन्ज हेर्न सक्नुहुन्छ ल, 1867देखि 997, यानि 870देखि 1000को रेन्ज तपाईँले हेर्न सक्नुहुन्छ। एचडिएचपिसीको सेलिङ टार्गेट असाध्यै बढी राम्रोसँग बढिरहेको छ। एचडिएचपिसी यसमा अपरेटर छ भने थाहा पाइसकिन्छ है मजाले है, किनभने यस्तो हेभी कम्पनीलाई यसरी यत्रो ठुलो क्यान्डल बनाउनु भनेको रिटेलरले होइन, ओपरेटरले नै बनाउँछ है। र हेर्नु यो जोनमा एकदम सेलिङ थियो यसको, बुझ्नु, यो जोन भनेको असाध्यै सेलिङ जोन हो, बुझ्नुभयो। हेर्नु त अस्तिको पालि यहीँ आएर ठोकेर गएको थियो, तल आयो अनि फेरि माथि गयो है। सो यसलाई यो जोनलाई खाइदिएको छ, भोल्युम पनि आएको छ, सो गुड। सो त्यही पनि म तपाईँलाई यो जोनलाई हेर्नु भन्छु। यो जोन तपाईँको छ दुई सय टू सिक्सटी फाइभको जोनलाई एकचोटि हेर्नु होला, सेलिङ आउन सक्ने चान्स यसमा छ एउटा अर्को है। र यो जोनलाई खाइदिएको छ है त। ओके, सो यो जोन भयो र अप्पर विक बन्न थालेछ नि, अलिअलि सेलिङ पनि आएको देख्न सक्नुहुन्छ। यो हप्ता माथि बढेर माथि टच गरेर फेरि तल आउनु चान्स हुन्छ, प्रबल हुन्छ यसको है। भोल्युम राम्रो छ, अपरेटर छ यसमा है। तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। एसडिएचपिसी मैले आज रिन्यू गरेँ क्या, फेरि मैले अस्ति भ्याएकै थिइनँ, म टाइमै थिइनँ होइन, रिन्यू गरेको थिएँ मैले। अर्को हेरौँ ल, एसडिएलको बाई जोन हेर्नु ल। एसडिएलको बाई जोन, एसडिएल पनि अब जान्छ होला, एसडिएल पनि है। सो एसडिएलको बाई जोन तपाईँ खोज्दै हुनुहुन्छ भने याद गर्नु यो जोनभन्दा माथि एकदम सेलिङ छ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ? सेलिङ जोनतिर हुनुहुन्छ। सो नगर्ने, तल आएपछि किन्नु। सो तपाईँले बाई जोन हेर्नुहुन्छ भने यो जोनतिर हेर्नु, ए अल्ट एच देख्नु ल, अल्ट एच। सो यो जोनतिर हेर्नु ल, तपाईँले हेर्नुपर्ने भनेको 1130तिर हेर्नुपर्छ है। तपाईँको यो जोनतिर हेर्नुपर्छ। तपाईँ अहिले कहाँ हुनुहुन्छ? सेलिङ जोन हुन्छ, सेलिङ जोनमा हुनुहुन्छ होइन। नेगेटिभ क्यान्डल बनेको छ, भोल्युम पनि आएको छ। अब के हुन्छ भने माथि जानु छ भने मैले भनिहालेँ, माथि के गरी जानु छ भने सेलिङ छ, यसमा राम्रो सेलिङ छ, राम्रो सेलिङ देख्नुहुन्छ तपाईँले यसमा है। सो सेलिङ छ है। माथि जानु छ भने के भने भोल्युम आउनुपर्छ, क्यान्डल पनि राम्रो बन्नुपर्छ, भोल्युम चाहिन्छ। योभन्दा माथि नै यसरी क्लोज हुन्छ, यो हप्ता क्लोज भयो भने असाध्यै राम्रो भइहाल्छ नि त है। तर क्यान्डल चाहिँ नेगेटिभ बनाएको छ है, नेगेटिभ क्यान्डल छ, भोल्युम यसरी आएर माथि नै क्लोज हुन्छ भने राम्रो है। सो तपाईँले दुईवटा जोनलाई हेर्नु होला है त। युपिसिएलको टार्गेट, ओके युपिसिएल हेर्नु है त। युपिसिएल पनि सुतेको छ तर उठ्छ होला युपिसिएल है। यो यहाँ फ्लोर सिट हेर्ने यो भनिहालेँ। सो ओपरेटर त त्यति खास देखिँदैन यसमा त, एउटा छ त 64 छ देखिन्छ, 34 3,40,000 देखिन्छ होइन, त्यस्तो अरू छैन है। सो त्यति साह्रो ठुलो रहेनछ अपरेटर। सो युपिसिएलको हेरौँ है त, युपिसिएलको सेल टार्गेट। सो युपिसिएलको सेल टार्गेट भन्नुभयो तपाईँले होइन, यो जोनभन्दा माथि सेलिङ छ हेर्नु त, यो जोन छ नि, यो जोनलाई विचार गर्नु होला, यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल हो, यो जोनभन्दा माथि बस्नु पऱ्यो, भोल्युम पनि राम्रो आउनु पऱ्यो, भोल्युम पनि छ है, माथि पनि बसेको छ, दो अप्पर विक बनिसकेको छ। सो सेलिङ आउने चान्स छ। त्यही पनि अब तपाईँको लागि सेलिङ जोन चाहिँ यही हुन्छ, 430 हुन्छ, बुझ्नुभयो। 400 कटेपछि सेलिङ छ यसको एउटा है। सो अब हुने के हुनसक्छ भने यहाँ करेक्सन भएर यहाँ टच भएर फेरि जान सक्छ ओके। सो यहाँ सेलिङ चाहिँ देखिन्छ, अलिकति अप्पर विक अलिक ठुलै बन्न थालिसकेको छ, सेलिङ छ, बुझ्नुभयो। सो त्यही पनि तपाईँले विचार गर्नुपर्ने 430को रेन्जलाई है, यहाँ छ सेलिङ। एमकेजेसी हल्ट भएको भोलि किनेको, अब तपाईँलाई त्यही भन्छु क्या, मैले ग्रुपमा स्पेसल्ली भनेको थिएँ क्या, यो फर्स्ट आवरमा किन्ने काम नगर्नु, डुबिन्छ भनेको। एमकेजेसी हेर्नु है त, एमकेजेसीको 554मा छ होइन, एमकेजेसी 554, 554 तपाईँ त्यति घाटा त छैन है। त्यही पनि योभन्दा माथि सेलिङ आउँछ तपाईँको, योभन्दा माथि सेलिङ छ है। त्यो हेर्नुपर्ने जोन हो, योभन्दा माथि सेलिङ छ, क्यान्डल नेगेटिभ बनेको छ, तपाईँ बाइङ जोन भनेको तपाईँको यहाँ छ है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 500देखि 550को रेन्जमा छ, यही रेन्जमा यो मार्केट यो हिँडिरहेको छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको पनि यही नै हो है त, तपाईँ सेलिङ जोनमा हुनुहुन्छ ओके। अब कतिखेर माथि जान्छ भनेर सोध्नुभयो भने त्यही हो, यो क्लोजिङ भने यो लाइनभन्दा माथि गएर क्लोज दिनु पर्यो, सप्लाई जोनमा क्लोज दिनु पर्यो र भोल्युम पनि राम्रो आउनु पर्यो, अनि मात्रै माथि जान्छ है। र लगत्तै जाने बित्तिकै अर्को सेलिङ जोन पनि आइहाल्छ, 600तिर देखिन्छ अर्को सेलिङ जोन। 24 मिनट भएछ, अब डोडीको यो भन्छु ल, डोडीको धेरै भयो, डोडीको भनिदिन्छु है त। अनि त्यो एक दुईवटा टिकटकबाट लिउँ। डोडी 30 मिनटको भिडियो बनाउँछु ल, किनभने मैले सबैलाई टाइम दिनुपर्ने हुन्छ। डोडी, सो डोडी हेऱ्यो भने जे होस् राम्रै प्याटर्न बनाएर चाहिँ इक्वल लो बनाएको छ, त्यसपछि higher high higher low higher high higher low higher high बनाएको छ, फेरि माथि गएको छ। सो अप ट्रेन्डमै छ यो है त। सो यो अप ट्रेन्डमै देखिन्छ ओके। र अब तपाईँले हेर्नुपर्ने अब के भन्नुपर्छ डोडीको के रे, डोडीको सेल टार्गेट ओके, डोडीको सेल टार्गेट हेर्नु है त। सो डोडीले योभन्दा माथि बसेको छ राम्रो, योभन्दा माथि बसेको छ राम्रो, टेकेर बसेको छ, टेकेर अल्टेस लेखौँ। सो टेकेर बसेको छ राम्रो यो जोन होइन। र अर्को तपाईँ यो जोनतिर देखिन्छ सेलिङ 337तिर देख्नुहुन्छ है। ओके, म टिकटकबाट लिन्छु ल। अब मैले यो भनिहालेँ, एचआइडिसिएल भनिदिइहालेँ, इडिबिएलको भनिदिनु न, इडिबिएलको भनिदिइहालौँ ल फास्ट। इडिबिएलको के छ हेर्नु त। सो इडिबिएल भने एक्सेल डेभलपमेन्ट ब्याङ्क देखिन्छ है। अब यसको तपाईँले यो मेन जोन भनेको यो जोनलाई हेर्नु सेलिङको लागि है। सो भनेको योभन्दा सेलिङ छ यहाँ, यहाँ तपाईँको बाइङ छ। अहिले त बाइङ त यहाँ देखिन्छ अहिले है। सो यो जोनमा बाइङ छ, 560मा बाइङ छ, 670मा सेलिङ छ। यो राम्रो रेन्जमा खेलिरहेछ है। सो तपाईँले किन्ने जोन, किन्ने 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 किन्ने, यहाँ बेच्ने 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 हो। सो तपाईँले यो जोनमा खेलिरहेछ मार्केट है। यहाँ किन्छन्, यहाँ बेच्छन्, यहाँ आउँछ फेरि किन्छन्, यहाँ फेरि बेच्छन्, फेरि यहाँ आउला, फेरि किन्छन्, फेरि बेच्ने। तपाईँले पनि त्यही गर्नु। ओके, अर्को छ आरएफपिएल। सो आरएफपिएलको पनि यो जोनभन्दा माथि बसिरहेछ, यो जोनभन्दा माथि सेलिङ छ है, यो जोनभन्दा माथि सेलिङ छ। ओके, रिसेन्ट टपभन्दा माथि सेलिङ छ। सो मार्केट यो हप्ता गएको थियो, ती आयो, सस्टेन भएन, तल आयो र यो जोनमा सपोर्ट छ है। सो तपाईँले हेर्नुपर्ने जोन यहाँ सेलिङ हुन्छ, सेलिङ हुन्छ, यहाँ बाइङ हुन्छ, सेलिङ, फेरि यहाँ तल आइरहेछ, तल आएन, तलबाट माथि गयो, यहाँ फेरि सेलिङ छ है। सो अब यही जोनमा हेर्छ, तपाईँले हेर्नुपर्ने जोन भनेको 343देखि 443, 434, सरी 434 रहेछ है। भनेपछि कतिको खेल्यो यहाँ? ल 90 रुपियाँ खेल्दो रहेछ है। यतिको सानो जोनमा 90 रुपियाँ भनेको त राम्रो हो त नि। ल 80-90 रुपियाँ आइरहेछ यहाँ त। सो राम्रो रहेछ त नि, 80-90 रुपियाँ आउनु भनेको त राम्रो हो त। अनि एलइसीको भन्दिनँ, एलइसीको हेर्नु त, एलइसीको सेल टार्गेट। सो एलइसी राम्रोसँग बढिरहेछ होइन, त्यही पनि तपाईँले यो जोनलाई हेर्नु, यो जोनमा सेलिङ छ। ओके, किनभने पहिले यो जोनमा सेलिङ आएको छ है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ 255को जोन हो। ओके, 255को जोनमा हेर्नु सेलिङ कसरी आउँछ, किनभने यहाँ सेलिङ आएको छ पहिले। एसपिएलको भनिदिनु न, एसपिएलको भनिदिनु। अब एसपिएलको हेर्नु त, अब एसपिएलको लकिङ खुल्दैछ कि के हो? एसपिएलको लकिङ खुल्दैछ भने नछिर्नु भन्छु है त। एसपिएलको के छ हेर्नु है त। एसपिएल खुल्यो त के भयो? एसपिएल, सो एसपिएल अलि के प्रब्लम छ क्या हो? सो प्रब्लम देखेँ मैले, छोडिदिनँ है। सो एसपिएलमा अब लकिङ खुल्ने जस्तो देखिन्छ यार, यसको के हो? हिमाल सर लकिङ खुल्ने जस्तो देखिन्छ यसको त। तपाईँ विचार गर्नु ल, लकिङ खुल्ने हो कि जस्तो पो देख्छु म त, यहाँ लकिङ देखिन्छ क्या यसको। सो खुल्दै खुलेन मेरो है। सो लकिङ विचार गर्नु है। सो योभन्दा तल आइरहेछ, नेगेटिभ छ, हेर्नुहोस् योभन्दा तल आइरहेछ, किनभने यो रेन्जमा पहिले सपोर्ट लिएको थियो, यो रेन्जमा सपोर्ट थियो, बुझ्नुभयो? यहाँ पहिला सेलिङ थियो हो, यहाँ एक दिन बसेर माथि गएको छ हो। त्यसैले अब के हुन्छ भने नि, यो सपोर्ट अब रेसिस्टेन्सको काम गर्छ। केही गरी यो क्यान्डल यहाँ आयो भने सेलिङ आउँछ अब, किनभने यो पहिले सपोर्ट थियो, अब यहाँ रेसिस्टेन्सको काम गर्छ यसले है। सो तपाईँले हेर्नुपर्ने जोन छ, त्योभन्दा अगाडि हेर्नु यसको लकिङ हेर्नु, यसो हेर्दाखेरि लकिङ खुल्दैछ जस्तो देखिन्छ छाँटकाँट है त यसको। सो लकिङ खुल्ने स्टेपमा बस्दै नबस्नु। अनि अर्को हेरौँ हुर्जाको भनिदिनु न, हुर्जाको मलाई ब्रोकर होल्डिङ पनि एकजना सोधे हुन्छ टिकटक। ला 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 ला, नेप्से अल्फा खोलिहालौँ ल, नेप्से अल्फा खोलिहालौँ, हुर्जाको हेरिदिइहाल्छु ल। सो हुर्जाको डे विकमा गएर हेर्नु, हुर्जा हेरौँ, ब्रोकर होल्डिङ पनि भन्दै हुन्थ्यो एकजनाले, त्यो पनि हेरिदिइहालौँ। हुर्जा ब्रोकर होल्डिङ पनि भन्नुभएको थियो, त्यसले मैले त्यो पनि हेरिदिइहालेँ। कहाँ गयो यो हुर्जा, कहाँ छ? ओके, सो विकमा गएर हेरौँ ल। सो योभन्दा अगाडि हेर्नु, यो जोनमा राम्रो सेलिङ छ हेर्नु, यो राम्रो सेलिङ जोनलाई खाइदिएको छ हेर्नु, खाएको मात्र होइन टेकेर बसेको छ है, राम्रो है। सो यो अल टाइम हाइमा गयो क्या? सो यो जोनमा सेलिङ छ एउटा है। सो यो जोनमा सेलिङ देख्नु, अल्ट एच के भन्छ, अल्ट एच। सो तपाईँले हेर्नुपर्ने जोन यो हो ल, सेलिङ जोनको लागि 328को है।
272देखि 328मा हेर्नुभयो त यहाँ सेलिङ देखिन्छ, किनभने योभन्दा अगाडि यहाँ सेलिङ आएको छ है, र यहाँ अलिकति माथि पनि सेलिङ देखिन्छ। ओके, सेलिङ जोनमा आउँछ तपाईँ है त। ऊर्जाको यो हेर्नु ल, यता ऊर्जा मैले हालिदिएको थिएँ होइन, ऊर्जाको ब्रोकर होल्डिङ भन्दै थिएँ कि जहाँले। सो ऊर्जाको 50 सय दिइन्छ, 7,86,000। यसको एभरेज बाइङ प्राइस 272 हो। यो यसको पर्सेन्टेज गेन चाहिँ 10% छ है त। मैले एसएचएल बेचेँ भनेर सोध्दै हुनुहुन्छ, मैले बेचेको छैन है, म होल्डमै बस्छु जहिले, अहिले म बेच्दिनँ। अब त्यस के गर्ने हो सर, किन्ने हो कि? अब हेर्नु, एनएचपिसी किन्ने कि नकिन्ने भनेर सोध्दै हुनुहुन्छ होइन। अब एनएचपिसीमा रिस्क चाहिँ छ, एनएचपिसी चेक गरौँ है। अब ह्युज एमाउन्टमा गएको छ होइन, योभन्दा माथि नै क्लोज भएको छ, भोल्युम पनि आएको छ होइन। सो यसमा अपरेटर लागेको देखिन्छ, भनौँ अपरेटर लागेको देखिन्छ। यो सेलिङ जोनमा पनि आएको, योभन्दा माथि सेलिङ छ है, सेलिङ छ। अब तपाईँले यो हप्ता हेर्नु न क्यान्डल कस्तो बन्छ। अब स्ट्रङ क्यान्डल बनायो भने इन्ट्री गर्दा हुन्छ तपाईँले, विक क्यान्डल बनायो भने यानि सेलिङ जोन, सेलिङवाला क्यान्डल बनायो भने इन्टर नगर्नु होला है। सो तपाईँ सेलिङ जोनमा इन्टर गरिरहनु छ, यो सेलिङ जोनमा इन्टर भयो है। अब सेलिङ जोनमा इन्टर भएपछि प्राइस सेलिङ आउँछ है, तर अपरेटर छ यसमा, अपरेटर तानो भने जान्छ माथि है त। मैले साथीहरू यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।